हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को प्री टेस्ट एक्जामको लागि इम्पोर्टेन्ट कम्प्युटरको मोडल सेट 12। यसमा हामी 15वटा नयाँ र फ्रेस क्वेसन्सहरूको डिस्कसन गर्नेछौँ। भिडियो एकदम युजफुल र इन्ट्रेस्टिङ छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1, dash is an example of hand held computer. तल दिएको चारवटा अप्सन मध्ये कुन चाहिँ एउटा ह्यान्ड हेल्ड कम्प्युटरको उदाहरण हो? ह्यान्ड हेल्ड कम्प्युटर भन्नाले एउटा यस्तो कम्प्युटर जसलाई तपाईँ हातमा लिएर चलाउन सक्नुहुन्छ है त। So A PDAs, B laptop, C mini computer, D none of these. र यसको राइट आन्सर हो अप्सन नम्बर ए PDAs। PDA को पूर्ण रूप हुन्छ पर्सनल डिजिटल एसिस्टेन्ट र यसको पिक्चर तपाईँ साइडमा हेर्न सक्नुहुन्छ है त। Question number 2, shift plus delete is used to. Shift plus delete के का लागि प्रयोग गरिन्छ? A empty the recycle bin, B delete file yeah folder permanently, C rename a file yeah folder, yeah D delete the internet history. र यसको राइट आन्सर हो option number B delete file yeah folder permanently. कुनै पनि फाइल या फोल्डरलाई आफ्नो हार्ड डिस्कबाट पर्मानेन्टली तपाईँले डिलिट गर्नु पर्यो भने त्यसको लागि तपाईँ त्यो फाइल या फोल्डरलाई सेलेक्ट गरेर सिफ्ट प्लस डिलिट प्रेस गर्नुहुन्छ र त्यो पर्मानेन्टली डिलिट भइहाल्छ है त। Question number 3, which of the following statement is incorrect? तल लेखिएको चारवटा स्टेटमेन्ट मध्ये कुन चाहिँ गलत छ? पहिलो स्टेटमेन्ट छ CRT monitor is the thinnest monitor. CRT monitor, CRT भन्नाले क्याथोड रे ट्युब, मोनिटर भनेको सबैभन्दा पातलो मोनिटर हुन्छ। दोस्रो स्टेटमेन्ट छ dot matrix printer is the fastest. Dot matrix printer भनेको सबैभन्दा तीव्र गतिमा चल्ने प्रिन्टर हो। तेस्रो नम्बरमा cache memory is slower than main memory. Cache memory भनेको मेन मेमोरी भन्दा स्लो हुन्छ। या चौथो नम्बरमा bar code reader is an input device. Bar code reader भनेको एउटा इनपुट डिभाइस हो। यो चारवटा मध्ये कुन चाहिँ स्टेटमेन्ट गलत हो? अप्सन नम्बर ए पहिलो र दोस्रो, अप्सन नम्बर बी पहिलो दोस्रो र तेस्रो, अप्सन नम्बर सी तेस्रो र चौथो, अप्सन नम्बर डी पहिलो र चौथो। र यसको राइट आन्सर हो अप्सन नम्बर बी पहिलो दोस्रो तेस्रो। माथि लेखिएको चारवटा मध्ये सुरुको तीनवटा गलत छ, केवल अन्तिमवाला मात्र सही छ। मतलब bar code reader is an input device त्यो चाहिँ सही हो, बाँकी तीनवटा चाहिँ गलत हो है त। Question number 4, dash is a power saving mode in Windows. तल दिएको चारवटा अप्सन मध्ये कुन चाहिँ एउटा पावर सेभिङ मोड हो विन्डोजमा? A log off, B sleep, C restart, D lock. र यसको राइट आन्सर हो option number B sleep. Sleep mode भनेको पावर सेभिङ मोड हो है त। Question number 5, what is the purpose of wheel between the mouse buttons? एउटा माउसको दुईवटा बटनको बीचमा जुन व्हील रहेको हुन्छ चक्का जस्तो, त्यसको काम के हो? A to click on web pages, web pages माथि क्लिक गर्नु। B to shut down the computer, कम्प्युटरलाई बन्द गर्नु। C to select a file, कुनै फाइललाई सेलेक्ट गर्नु। डी टु स्क्रोल, तलमाथि मुभमेन्ट गर्नु। सो यसको राइट आन्सर हो option number D to scroll है त। Question number 6, which software can help people input data who are unable to input data using their hands? कुन चाहिँ सफ्टवेयरले त्यस्तो व्यक्तिलाई डेटा इनपुट गर्नमा हेल्प गर्छ जसले डेटा इनपुट गर्नको लागि आफ्नो हातको प्रयोग गर्न सक्दैन? A speech recognition, B video conferencing, C audio digitizer, D none of these. र यसको राइट आन्सर हो option number A speech recognition. यो सफ्टवेयरको माध्यमद्वारा हामी आफ्नो आवाजबाट पनि डेटा इनपुट गर्न सक्छौँ। मतलब तपाईँले केवल बोल्ने हो र त्यो सफ्टवेयरले तपाईँको आवाजको आधारमा डेटा इनपुट लिन्छ है त। Question number 7, primary output device of a computer is. एउटा कम्प्युटरसँग जडान भएको मुख्य आउटपुट डिभाइस कुन हो? A printer, B scanner, C keyboard, D monitor.
र यसको राइट आन्सर हो अप्सन नम्बर डी, मोनिटर। मोनिटरलाई हामी प्राइमरी आउटपुट डिभाइस भन्छौँ। बाँकी अरू जति पनि हुन्छन् ती सबै भनेका सेकेन्डरी आउटपुट डिभाइस हो है त। Question number 8, which one of the following is a built-in memory of the computer? तल दिएको चारवटा अप्सन मध्ये कुन चाहिँ कम्प्युटरको बिल्ट इन मेमोरी हो? मतलब कम्प्युटरको मदरबोर्डमा त्यो वाला मेमोरी सुरुबाट नै फिट हुन्छ, त्यसलाई बाहिरबाट फिट गरिँदैन, एक्सटर्नल इन्स्टलेसन हुँदैन त्यसको। त्यो कुन हो? A RAM, B E ROM, C ROM, D P ROM. र यसको राइट आन्सर हो C ROM, read only memory. यो चाहिँ कम्प्युटरको इनबिल्ट मेमोरी हुन्छ है त। Question number 9, expansion cards are inserted into. Expansion कार्ड्सहरू केमा इन्सर्ट गरिन्छ? A slots, B cabins, C blocks, D behind the computer. र यसको राइट आन्सर हो option number A slots. Expansion card भन्नाले जस्तै मान्नुहोस् तपाईँले आफ्नो कम्प्युटरको मेमोरी बढाउनु पर्यो या तपाईँ नेटवर्किङ गर्दै हुनुहुन्छ, त्यसको लागि नेटवर्क कार्ड जडान गर्नु पर्यो। त्यसको लागि के हुन्छ भन्दाखेरि तपाईँको मदरबोर्डमा त्यहाँनिर खाँचाहरू दिएको हुन्छ हैन, जसमा तपाईँ के गर्न सक्नुहुन्छ, त्यो पर्टिकुलर कार्ड इन्सर्ट गर्न सक्नुहुन्छ। त्यो खाँचाहरूलाई अथवा खाली ठाउँहरूलाई हामी स्लट्स भन्छौँ या एक्सपान्सन स्लट्स भनिन्छ है त। Question number 10, faults in a program that produce erroneous results are called. प्रोग्रामका त्रुटिहरू जसका कारणले गलत नतिजा प्राप्त हुन्छन् तिनलाई के भनिन्छ? A mistakes, B bugs, C attributes, D unit problems. र यसको राइट आन्सर हो अप्सन नम्बर बी बग्स। कम्प्युटरको भाषामा कुनै पनि प्रोग्राममा आउने एररलाई या फल्टलाई हामी बग्स भन्छौँ है त। Question number 11, Tally software is used for. Tally नामको सफ्टवेयर के का लागि प्रयोग गरिन्छ? A DTP, B communication, C networking, D accounting. र यसको राइट आन्सर हो option number D accounting. Accounting पर्पसका लागि ट्याली नामको सफ्टवेयर एकदमै पपुलर छ है त। Question number 12, QWERTY सँगै भन्दाखेरि यसलाई हामी QWERTY भन्छौँ, is related to. यो QWERTY केसँग सम्बन्धित छ? A keyboard, B mouse, C light pen, D scanner. र यसको राइट आन्सर हो अप्सन नम्बर ए किबोर्ड। तपाईँ पनि आफ्नो कम्प्युटरको किबोर्ड हेर्नुहोला, त्यसमा QWERTY नामको कीहरू एउटै लाइनमा हुन्छन्। त्यसले कहिलेकाहीँ हामीले युज गर्ने किबोर्डलाई QWERTY keyboard पनि भनिन्छ है त। Question number 13, BIOS, Basic Input Output System, is a part of. यो BIOS भनेको के को पार्ट हो? A RAM, B ROM, C HDD मतलब hard disk drive, D LAN local area network. र यसको राइट आन्सर हो अप्सन नम्बर बी रोम। रोमको पार्ट हो BIOS. Question number 14, USB stands for. USB को पूर्ण रूप के हो? A Universal Security Block, B United Service Block, C Ultra Serial Bus, D Universal Serial Bus. र यसको राइट आन्सर हो option number D Universal Serial Bus. Question number 15, dash spans in an entire city, dash interconnects computers within a building or an apartment, and dash spans across the globe. Option number A MAN, LAN and WAN. MAN को पूर्ण रूप हुन्छ मेट्रोपोलिटन एरिया नेटवर्क, LAN भनेको लोकल एरिया नेटवर्क र WAN भनेको wide area network. Option number B LAN MAN WAN, C WAN LAN MAN, D WAN MAN and LAN. र यसको राइट आन्सर हो option number A MAN, LAN and WAN. क्रमशः हामीले एन्सर भन्ने हो। सो पहिलो खाली ठाउँमा आउँछ म्यान। मेट्रोपोलिटन एरिया नेटवर्क भनेको त्यस्तो कम्प्युटर नेटवर्क हो जो पुरा एउटा सहरमा फैलिएको हुन्छ। लोकल एरिया नेटवर्क भनेको त्यस्तो कम्प्युटर नेटवर्क हो जो कुनै एउटा पर्टिकुलर बिल्डिङ या अपार्टमेन्ट या स्कुल या क्याम्पसका कम्प्युटरहरूलाई कनेक्ट गर्नको लागि प्रयोग गरिन्छ। र WAN भनेको त्यस्तो कम्प्युटर नेटवर्क हो जो पुरा संसारभरि फैलिएको हुन्छ है त। सो क्रमशः यसको एन्सर हुन्छ म्यान, ल्यान एन्ड WAN है।
ल, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको क्वेसन्सहरू तपाईँलाई मन परेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.